कहिलेकाहीँ भाग्यले नसोचेको बाटो देखाउँदो रहेछ।
अनि यो बुढा, तिमीले एउटा कुरा थाहा पायौ?
बरु बेलैमा पुलिसलाई खबर गर्नुपर्छ है।
कहिले सुख छैन बाँचुन्जेल।
मलाई माफ गरिदेऊ बहिनी।
भाग्यको खेल।
मेरो दोस्रो जीवन उपहार दिएकोमा तपाईलाई धन्यवाद समीर।
भाग्यको खेल।
को सिसी? कहाँ बोयफ्रेन्ड हुनु नि, साथी हो, हामी सँगै पढेको।
तर गाउँलेहरूले त कुरा काट्न थालेछ है दिव्या, होस गर।
गाउँलेको कामै त हो कुरा काट्ने।
गोजीमा कान्छी नानी नभएर साउजीले उधारो दिनै मान्दैन।
ल लिनुहोस्।
अह सिसी, म मान्दिनँ। यत्तिकै म हारिस त खाने केटी होइन। यो गाउँमा कसै न कसैलाई केही न केही त थाहा छ। यिनीहरूले हामीसँग कुरा लुकाएको मात्र हो।
हुन त पहिले नै सानो दिदीले भनेकी थिइन् नि, जस्तो आमा त्यस्तै छोरी बनाउँछे भनेर। हुन त त्यस्तै बनाइछे।
बिउबाट बिरुवा फुट्छ नि, जे बिउ थियो त्यही अङ्कुर आयो। आमा गतिलो भए पो छोरी गतिलो।
जेसुकै गरोस्, मलाई त्यसको मतलब छैन।
हेर, यो बुढाले फेरि कुकुरको मुख ढोकेर आएछन्। भनेको त कस्तो नटेरेको हो तिमीले? हँ, कति खाएको?
खान्छु नि त, मलाई जति पिर कसलाई परेको छ, आफ्नो त पिरै पिर, जति भए पनि त्यो टेन्सन भए केही छैन, खान्छु त म।
पिर पऱ्यो भने रक्सी खाएर हुन्छ जतिखेर पनि।
हुन्छ नि त।
झन् नखाउ बुढो
रक्सी भनेको त, रक्सी भनेको त कि पिरले खान्छ कि खुसीले खान्छ, आफ्नो त खुसी कहिल्यै हुँदैन, खान्छु त।
झन् त्यत्रो सम्झाएँ सम्झाएँ, नखाउ बुढा नखाउ बुढा भनेको टेर्दै टेर्दैन है कहिले पनि।
ल ल,
मेरो त भाग्य पनि।
ल ल, भोलिदेखि खान्न
भोलिदेखि पर्सो भइसक्यो त, भोलि भोलि भनेको भोलि चाहिँ कहिले आउँछ तिम्रो?
भोलि भनेको भोलि आउँछ।
अहिलेसम्म त यो कुच्चै कुच्चैले हान्छु मैले, अनि थाहा पाउँछु। यी लडिरह तिमीलाई त।
भाग्यको खेल।
नातिनी, यो घर कस्तो थियो, आज कस्तो भयो? सब लथालिङ्ग र भट्टाभुङ्ग छानो छुइन्छ। झ्याल ढोकाको हाल तिमीले देखिहालेका छौ। अब म त सक्दिनँ। यो उमेरमा आएर कति सम्हाल्नु?
म बुझ्छु हजुरबुवा, तपाईँको दुःखलाई। यो घर तपाईँ एक्लैले धानिरहनु भएको छ। मामाको हालत दिनरात जाँड रक्सी खाएर कुन बेला घर आउनुहुन्छ पत्तै छैन। कहिलेकाहीँ त घरै आइदिनुहुन्न।
यति ठुलो घर छ, यति धेरै खेतबारीहरू छन्, तर घरमा महिला मान्छे नहुँदा त घर घर जस्तो नहुँदो रहेछ। हजुरबा, एकचोटि मामालाई राम्रोसँग सम्झाउनुहोस्। उहाँले माइजूलाई फकाएर घर ल्याउनु भयो भने सबै ठिक हुन्छ।
छोरी मान्छे नभएको घर सुनसान हुँदो रहेछ। म सधैँ भन्ने गर्छु, बुहारी फर्कियो भने यो घर मात्र होइन, यो गाउँ नै जाग्नेछ। मानव चैतमा पानी परे जस्तै हुन्थ्यो।
हजुरबुवा, हामी कोसिस गरौँ न। कोसिस गऱ्यौँ भने के कुरा चाहिँ सम्भव हुँदैन र? म माइजूलाई भेट्न जान्छु, उहाँसँग कुरा गर्छु, कतै उहाँको मन फेरिन्छ कि।
म पर्खने छु नातिनी, ढोका उघारेर साँझ बिहान तुलसीमा बत्ती बालेर। तिमी जाऊ र बुहारीलाई फकाएर ल्याऊ। कुरा मिल्यो भने बाँकी जिन्दगी आरामसँग बित्थ्यो होला। गाई बस्तु, खेतबारी, घर सब हराभरा हुन्थ्यो होला। म त सधैँ यही सोचेर बस्छु नातिनी।
यो घरमा खुसी ल्याउनलाई उहाँ चाहिन्छ। हजुरबुवा, तपाईँ चिन्ता नलिनुहोस्, माइजूलाई सम्झाएर ल्याउने जिम्मा हाम्रो भयो। म छु, शिशिर छ।
हजुरबा, तपाईँ एक्लै हुनुहुन्न, तपाईँको साथमा हामी पनि छौँ। यो उमेरमा पनि हजुरको शरीरमा अझै जवानीको बल देखिन्छ।
मने फेरि त कता जान्दैस्?
कहाँ हुनु नि, घर बस्दा बस्दा दिक्क लाग्यो, त्यही भएर यसो गाउँ डुल्न हिँडेँ।
मने पर्दैन जान, घरको काम सबै लठालिङ्ग छ। बाख्राले घाँस काटेर ल्याइदिए पनि त काम हुन्थ्यो नि। म बुढोलाई हेर त, यो उमेरमा आएर कता के गर्नु कता के गर्नु।
हो मामा, कहीँ जानु पर्दैन, बरु माइजूलाई लिन जाने तयारी गर्नुहोस्।
तिम्रै माइजूलाई कति भने कति सम्झाएँ, टेर्दै टेर्दैन, मैले के गर्नु त?
माइजू कसरी आउनुहुन्छ कसरी आउनुहुन्न मलाई सब थाहा छ मामा, बरु तपाईँ मसँग हिँड्नुहोस्।
जति फकाए नि मान्ने होइन। आ म जान्न।
मने त आज पनि जाँड खान हिँडेको होलास्। जाँड खाएर आइस् भने यो घरमा तँलाई पाइला टेक्न दिन्न, बुझिस्?
हजुरबा, गधालाई जति धोए पनि गाई बनाउन सकिँदैन भनेको हो रहेछ। हजुरले त्यति धेरै सम्झाउनु भयो, मैले र दिव्याले पनि कति सम्झायो, तर मामाले केही कुरा सुन्नु नै हुँदैन।
हो बाबु, म त जिन्दगीदेखि नै हार मानिसकेँ।
ए बुढा सुन त, यहाँ आउन, एउटा कुरा छ,
के कुरो हो बुढी?
सुन न। अञ्जली माइत आएर बसेको पनि लामो समय भइसक्यो। छरछिमेकी गाउँघरकाले कुरा काटेर हैरान भइसक्यो। आज फेरि त्यो पल्लो घरको साइली भेटाएको थिएँ, त्यसले भन्दै थिए तेरो छोरी त बिहे गरेर गएको छोरी माइतैमा बस्ने, कस्तो उत्ताउलो यहाँ त्यहाँ भनेर कति कुरा सुनाइरहेको थिएँ। म त चुप लागेर आएँ, कति अर्काका कुरा सुन्नु, दिक्क भइसक्यो अब त।
हो बुढी, मलाई पनि त तनाव छ, दिनौँ यस्तो कुराहरू सुन्नु परेको छ। मानौँ हामीले छोरीलाई ठुलो पाप गरेको हो, न ऊ यहाँ खुसी छ न समाज चुप लाग्छ। त्यसैले अब म चुप लागेर बस्दैन बुढी। मैले तल पसलेको दिलबहादुरलाई भनेको छु, एउटा गतिलो केटो खोज्थ्यौ भनेर। उसले पनि म सक्दो कोसिस गर्छु भनेको छ,
हाम्रो छोरीले फेरि के भन्ने हो, पहिलेको पनि घर बिग्रेको छ।
तर हामीले जबरजस्ती गर्न त मिल्दैन। तर हाम्रो पनि त जिम्मेवारी हो, छोरीलाई फेरि जीवनमा अगाडि बढ्न सघाउने हो।
भरे छोरीसँग सल्लाह गर्छु, जबरजस्ती गर्दिनँ, बुझाउने कोसिस गर्छु, के भन्छ उसले। फेरि ऊ खुसी भएन भनेदेखि त के अर्थ लाग्यो र हामीले चिन्ता गरेको।
हो नि बुढी, छोरीको खुसी नै हाम्रो खुसी हो। बरु छोरीले फकाएर यसपालि छोरीको बिहे गरिदिनु पर्यो। अब त्यो मनेसँग मरे पनि जाँदैन भन्छ, अनि दिलबहादुरले पनि 2-4 दिनमा केटाको टुङ्गा लगाइदिन्छु भन्यो।
ठिक गयो बुढा तिमीले, अब छोरीको जिन्दगी सधैँ माइतीमा बसेर चल्दैन नि त।
मने, म तिमीलाई बिर्सिन त सक्दिनँ। खै किन किन तिमीले दिएको पीडा अझै पनि ताजा नै याद छ। तर के गर्नु, म आएर माइतीमा बसेको नि वर्षौँ भइसक्यो। यता बाआमाले पनि अरू कसैसँग बिहे गरिदिन खोज्दै हुनुहुन्छ। म तिमी बाहेक अरूसँग बिहे गर्न चाहन्न। के गर्छु मने, पहिला तिमी सुध्रिएर मलाई लिन आए नि हुन्थ्यो नि। म कसरी बिहे गर्ने? यो मनमा तिमी नै तिमी छौ मने। तिमी बाहेक अरूसँग कल्पना नै गर्न सक्दिनँ।
भाग्यको खेल।
जनताले चाह्यो भने के हुँदैन भनेको हो रहेछ। त्यत्रो ठुलो गठबन्धनको सरकार 24 घन्टामै ढालिदियो। जनताको पावर कत्रो हुँदो रहेछ थाहा भयो नि तपाईँ हामीले अहिले।
त्यही त, प्रत्येक 10-10 वर्षमा राजनीतिक उथलपुथल भइरहन्छ हाम्रो देशमा। सत्तामा हुनेले कुरा नबुझेपछि यस्तै हुन्छ।
अब के गर्नु दिलबहादुर, तिमीले र हामीले मात्रै बुझेर भएन, बुझ्नेले नबुझेपछि देश त भड्कालोमा गइहाल्यो नि। पहिला आउने नेताहरूले पनि केही गर्छु भनेर त आएको हो नि, तर केही भएन। अब आउने जेन्सी पुस्ताले केही गर्ला नि। तर एउटा उखान छ नि, जुन जोगी आए पनि कान्चिरुवा भन्थे।
नयाँ युवा पुस्ताहरूले केही गर्छु भनेर तातेका छन्, अब देशमा विकास गर्ला नि त। अब पनि सत्तामा बस्नेले केही गरेन भने पाप लाग्छ। ती शहीद हुने केटाकेटीको आत्माले श्राप छ। कोख रितेका आमाका आँसुले पोल्छ।
जनयुद्धमा हजारौँ मान्छे मार्नु त पाप लागेन। यो पाप र धर्मको कुरा चाहिँ छोड्नु,
त्यही पाप लागेर त अस्ति नेताहरूको हालत देखेनौ?
त्यो त हो दिलबहादुर।
साँच्ची रुद्र, तिमीलाई एउटा कुरा सोध्नु थियो।
के कुरा भन न।
तिमीलाई थाहा छँदैछ, हरिको छोरी अञ्जली माइती बसेको पनि वर्षौँ भइसक्यो। घरमा जा छोरी भन्दा पनि मान्दै मान्दैन रे। हरिले मलाई भनेको अर्कै केटा एउटा खोजिदिनु, छोरीलाई बिहे गरिदिनु पर्यो भनेको छ। त्यस्तो केटा कतै तिम्रो नजरमा छ?
यो अञ्जलीको लागि कुमार केटा सम्भव छैन। स्वास्नी मरेको, स्वास्नीले छोडेको त्यस्तो केटा चाहियो। तर
कसको बिहेको लागि केटा खोज्ने कुरो हुँदैछ यहाँ?
अब कसको कुरा गर्नु नि, तिम्रो बुढी अञ्जली घर छोडेको पनि वर्षौँ भयो अरे, बिहा गर्नु पर्यो भनेर चाहिँ हरिले भनेको रहेछ, एउटा केटा खोज्थ्यो भनेर त्यही कुरा गरिरहेको नि। दिलबहादुर, कति भयो चियाको पैसा?
हजुर, 20 रुपियाँ।
मात्र 20 रुपियाँ? ल लिनुहोस्।
हस्,
ल मेरो घरमा सामान पनि लानु छ, म अहिले गएँ।
हुन्छ, हस्।
ए कुरा यस्तो पो। दिलबहादुर दाइ, मलाई एक ग्लास रक्सी हालिदिनु त।
यतिखेरै रक्सी खाइहाल्ने हो र?
रक्सी नखाएर के गर्नु दिलबहादुर दाइ? कुरो नै यस्तो सुनेपछि कसरी सहन सक्छु मैले? ल्याउनुहोस्,
टेन्सन परेछ बिचरालाई।
अर्को नि हाल्नु।
होइन, एकैचोटि धेरै खानु हुँदैन, फेरि झ्याप्पा लाग्यो भने फेरि कसले पुर्याउनु जानु तपाईँलाई?
दिलबहादुर दाइ पनि कस्तो कुरा गर्नुहुन्छ, यो रक्सी भन्ने चिज लाग्नलाई नै बनाएको हो कि।
स्वाट्टै गर्नुभयो तपाईँले। अनि बिस्तारै खानुहोस् न है, ल बिस्तारै खानुहोस्।
बिस्तारै खायो भने ढिलो लाग्छ, सर्ट सर्ट खायो भने छिटो लाग्छ।
दिपा भाउजू,
ए शोभा बहिनी, के कति कामले आउनुभएको त?
तपाईँसँग एउटा कुरा गरौँ कि भनेर आएको थिएँ।
के कुरा होला त्यस्तो बहिनी?
ए घरमा चिया बनाउँदै थिएँ, चिनी नै सकिएछ, त्यही भएर अलिकति पैसा दिनुहुन्छ कि भनेर आएको थिएँ।
ला
के भएर भाउजू?
हेर न, आजै घरमा पनि चिनी सकिएको, बुढालाई लिनु पठाएको अहिलेसम्म आउनुभएको होइन। अनि साँच्चै शोभा, यसपालि दसैँमा तिम्रो बुढा आएनन्?
आएको भए त देखिहाल्नुहुन्थ्यो होला नि। यो दसैँमा आउँदिनँ, अर्को दसैँमा आउँछु भन्नुभएको थियो।
ए हो र शोभा, हुनु त तिम्रो बुढा पनि विदेश गएको त धेरै पो भयो त है।
अँ, धेरै वर्ष भयो नि। कहिले के मिलेन कहिले के मिलेन, सधैँ त्यही भन्नुहुन्छ। अब गएको वर्षौँ भइसक्यो, अहिलेसम्म आउनुहुन्न।
साँच्चै शोभा, मलाई त शङ्कै लाग्छ हौ,
कस्तो शङ्का भाउजू?
कतै तिम्रो बुढाले अर्कै उता बिहा गरेर त बसेनन्?
खै दिदी, सात समुद्र पारीको कुरा आफ्नो आँखाले देखेको छैन, त्यो फोनमा मात्र कुरा हुन्छ।
हो त नि, नजिक भए पो गएर हेरौँ कि भन्नु, टाढाको कुरो।
ल ल भाउजू, म अब लाग्छु।
के गर्ने बहिनी, मेरोमा पनि चिया खाएर जानु भनौँ भने चिनी नै छैन।
हुन्छ भाउजू, पछि कुनै दिन खाउँला नि, अहिले म पसल जान्छु।
हुन्छ।
हजुर बुवा, झन् माइजूलाई लिन जाने भने हामीले त्यत्रो कुरा गरेको, खोइ त मामा कहाँ जानुभयो, अहिलेसम्म आउनु भएन त।
तिम्रो मामाको तालै त्यस्तो छ, दिन रात रक्सी ढोकेर हिँड्छ, कहिले काम हस्ताएपछि आउँछ, कहिले त घरै आउँदैन। तिम्रो मामाको ताल देखेर म त हैरान भइसकेँ।
दिव्या, मलाई त कहिलेकाहीँ शङ्का पो लाग्छ।
के शङ्का हो शिशिर?
अब तिमी आफै हेर न, मामाको यो ताल छ, रक्सी खाएर दिनरात हिँड्नुहुन्छ, घरमा एकछिन बस्नुहुन्न। बिचरा माइजूले घर छोडेर त जानै पर्यो नि।
म त्यस्तो के को बिचरा, त्यसले अरूसँग बिहे गर्नु पर्ने?
मामा आज माइजू लिन जाने भनेको किन रक्सी खाएर आउनु भएको?
माइजूको अन्त्यक्रिया हुँदैछ रे, त्यो भएर रक्सी खाएर आएको भान्जी।
कसले भन्यो तपाईँलाई यस्तो कुरा?
मलाई सबै कुरा थाहा छ।
दिव्या, रक्सी खाएको मान्छेले झुटो बोल्दैन भन्छन्, कतै मामाको कुरा सत्य त होइन?
ह्या शिशिर, यो मामाले बोल्नु भएको होइन, मामाले खाएको रक्सी बोलेको।
जे भए पनि एकचोटि हामी गएर सत्य के हो त्यो त बुझेर आउँ न।
हुन्छ
मैले माया गरेको मान्छे अर्कै नातिसँग बिहे गर्छ भने छोडिदेऊ, गर्न देऊ, मलाई केही थाहा छैन।
हजुर बुवा, तपाईँ मामालाई सम्हाल्दै गर्नुहोस्, हामी माइजू कहाँ बुझेर आउँछौँ है त।
हुन्छ, तिमीहरू जाऊ न त, के रहेछ कुरा बुझेर आऊ। यो झड्याको के भर हुनु र? यसले कहिले के बोल्छ कहिले के बोल्छ, यसको त ठेगानै छैन।
मामा चिन्ता नगर्नुहोस्, हामी बुझेर आउँछौँ है।
हुन्छ, म धेरै माया गर्छु अञ्जलीलाई, जसरी पनि अञ्जली लिएर है।
हजुरबा मामालाई भित्र लानुहोस् त।
ल ल तिमीहरू जा, ठुक्क गधा। ल हेर हेर, तैँले त नाकै काटेछ है। ल गधा।
हजुर बुवा, हजुरआमा
हजुर, को होला?
नमस्ते। हजुर बुवा नमस्ते।
नमस्ते नमस्ते।
हजुरआमा, म मायाकी छोरी दिव्या।
ए चिने चिने, अनुहार त काठी कुठी आमा जस्तै रहेछ है बुढा।
हो भनेको ठ्याक्कै मिल्ने हो कि।
अनि नानी यतिन्जेल कहाँ थियौ त तिमी?
म सहरमा थिएँ हजुरआमा, सहरबाट गाउँ आएँ कि, अनि घरमा माइजूलाई देखिनँ, त्यही भएर माइजूलाई लिन पो आएकी म।
ए म गुन्द्री लिएर आउँछु ल, बसेर कुरा गरौँ न। बाबु यतै बस्नु ल। के कुरा थियो होला नानी?
हजुरआमा, मामा र माइजू छुट्टिनु भएको यतिका वर्ष भएको रहेछ, त्यही भएर मामा र माइजूलाई एक गरौँ भनेर लिन आएकी।
हामीले पनि कति जा छोरी जा, घर जा, घर गएर बस भन्दा भन्दा गरिरहेको छौँ नि है बुढा। अब मान्दिनँ, सधैँभरि मनैले कुट्छ मलाई, त्यो घरमा म जाँदिनँ बस्दिनँ मात्रै भन्छ। के गर्नु बाबु हामीले?
अब के गर्नु त नानी, हामीले नि घरमा त जाऊ जाऊ भनेको त हो नि, छोरीको पनि घरमा राम्रो भएर बस्यो भने त हामीलाई पनि खुसी हुन्थ्यो, के गर्नु।
हजुर बुवा, हजुरआमा, हामीले माइजूलाई भेटेका थियौँ, हामीले पनि कुरा गऱ्यौँ। माइजू एकदमै रिसाउनु भएको थियो, मान्नु भएन हामीसँग। तपाईँहरूले पनि जसरी हुन्छ सम्झाएर पठाउनुहोस् न। हजुरबुवा र मामाको त्यस्तो हालत देख्दाखेरि साह्रै नरमाइलो लाग्यो हजुरआमा। माइजूले मामालाई छोडेर यता माइत आउनु भएदेखि मामा जहिले पनि दिनरात रक्सी खाएर हिँड्नु हुँदो रहेछ। माइजू फेरि घर फर्किनु भयो भने मामाले खाना छोड्नुहुन्छ होला कि?
हो नि नानी, एउटा आइमाई नभएको घर कहिले पनि राम्रो हुँदैन। सहेली छोडेर हिँडिसकेपछि उसले पनि के गरौँ त, त्यही खाने पिउने हिँड्ने बाटो त भएन उसको। हामी सम्झाइरहेछौँ नानी, सकेसम्म हामी पठाउने कोसिस गर्छौँ।
अब मान्दै मान्दैन भने त के गरेर कसो बुढा?
के गर्ने के गर्ने, म पनि अलमल्ल परेको छु। अब छोरीको पनि घरमा राम्रो भए त हामीलाई पनि खुसी हुन्थ्यो, के गर्ने, छोरी घरमा जानै मान्दैन।
जसरी हुन्छ हजुरआमा, तपाईँहरूले माइजूलाई सम्झाएर घर पठाइदिनुहोस्। अनि माइजू हुनुहुन्न?
खै कता गएको नि, अघि नै हिँड्यो कि आएकै पो छैन।
बुवा, आमा, हुन त मैले यो विषयमा बोल्न नहुने हो, तर म दिव्याको नजिकको साथी भएको नाताले बोल्दैछु। यदि तपाईँहरूले माइजूलाई घर पठाउनु भयो भने उता धेरै सजिलो हुनेछ। उता हजुरबालाई पनि काममा सहयोग हुने थियो। बिचरा मामा दिनरात रक्सी खाएर मात्र हिँड्नुहुन्छ।
हुन्छ बाबु, हामी सकेसम्म कोसिस गर्नेछौँ। यतिका वर्षमा त हामीले सम्झाइराखेकै छौँ उसलाई, घर जाऊ घर जाऊ भनेर। ऊ मानेको छैन। सारा दुनियाँले कुरा काट्छन्, नाना भाँती भन्छन्, कति सुन्नु परेछ हामीले, हामीलाई मात्रै थाहा छ होइन बुढो?
हो, अब के गर्नु त अनि, हामीले पनि जति भने पनि मान्दैन। अब के गरौँ के गरौँ,
कुरा त्यसो होइन हजुरबा, हाम्रो मामा र माइजू छुट्टिनुमा अरूले उचालेर हो। अरूको कुरा सुनेर यत्तिका वर्षसम्म आफ्नो जिन्दगी त्यत्तिकै खेर फाले।
खै कसको कुरा सुनेको हो, हामीले जति भने पनि हामीले भनेको मान्दै मान्दैन।
जसले कुरा काटे पनि सब मलाई थाहा छ। समय आएपछि म भनौँला। अहिलेलाई चाहिँ तपाईँहरू माइजूलाई घर पठाउने व्यवस्था गर्नुहोस्।
हुन्छ नानी। नानी बाबु चिया खाएर जाऊ न, म चिया बनाउँछु नि। गन्थन गर्दै यत्रो टाइम बित्यो।
होइन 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 हजुरआमा, हजुरबा जान्छु अहिले।
बुढो के गर्ने अब, हाम्रो छोरी भनेकै मान्दिनँ, दुनियाँका कुरा सुनेर हिँडिरहेको थियो, हामीले भनेको केही कुरा सुन्दिनँ, केही मान्दिनँ, के चाहिँ गर्ने होला?
एकचोटि म छोरीलाई सोधौँ, छोरीले जे भन्छ त्यही गर्ने अब।
हुन्छ।
भाग्यको खेल।
भक्ते के भयो? अनुहार पनि मलिलो देख्छु, के सन्चो छैन कि क्या हो?
के भयो के भएन रुद्र, भएको छोड्यौ, मनको घाउलाई नकोट्यौ, बेकारमा पीडा मात्रै हुन्छ। बरु बसेरै कुरा गरौँ न।
हुन्छ,
ल रुद्र, ल भन, के कामले आयो हाम्रो घरमा?
के कामले हुनु? साँच्चै तिमीले एउटा कुरा थाहा पायौ?
के कुरा हो, कस्तो कुरा हो?
तिम्रो बुहारीको बिहा गर्नलाई अर्को केटा खोज्दैछ रे हरिले।
ए हो र? हुन त मनेले पनि त्यस्तै कुरा गरेको थियो। त्यो जड्याएको कुरा के पत्याउनु भनेर हामीले विश्वासै गरेका थिएनौँ। के साँच्चै हो र यो कुरा?
खै मलाई पनि च्यापसले दिलबहादुरले भनेको हो। दिपे र शिशिरले मायाको बारेमा के अनुसन्धान गर्दै थिए, केही पत्ता लगाए?
खै दिव्या र शिशिर बाबु दिनरात खटेका छन्, तर अहिलेसम्म केही पत्तो लागेको छैन।
यतिका वर्ष भयो, सबै प्रमाण नष्ट भइसक्यो, तिनीहरूले कसरी पत्ता लगाउँछ?
तिनीहरू पढेका छन्, बुझेका छन्, पत्ता लगाउँछु भन्छन्, पत्ता लगाउला नि त।
खै भक्ते, मलाई चाहिँ विश्वास लागेन।
तिमी विश्वास गर या नगर, अञ्जलीलाई फर्काउँछु भन्दै हिँडेकी छे दिव्या।
ए भनेपछि मनेले पनि श्रीमती पाउने भयो फेरि।
तर अञ्जली फर्किँदैन होला,
किन?
किनकि त्यो मनेले पहिले नै अञ्जलीलाई कुटेर घरबाट निकालेको हो।
फेरि नपिट्ला भन्न सकिँदैन, त्यसैले ऊ आउन मान्दैन होला।
खै त्यो अञ्जली त्यो घरमा आइदिएको भए त्यो घर घर जस्तो हुन्थ्यो। मने सधैँ श्रीमतीको पिरमा रक्सी खाँदै हिँड्छ अरे।
यदि श्रीमतीको पिर लाग्ने भए यत्तिका वर्षसम्म किन बेवास्ता गरेर बस्थ्यो? गइहाल्थ्यो नि लिनलाई।
मने त लिन गएको हो रे नि, तर त्यो हरिका बुढाबुढीले पठाएनन् रे।
अब पठाओस् पनि कसरी? मरणटुल्ले पार चाहिँ पिट्दो रहेछ त्यसले। त्यही बेला अञ्जलीले मलाई निलदाम देखाएकी थिए।
अञ्जलीको पनि त गल्ती होला नि, केही गल्ती नभइकन त्यतिकै त पिट्दैन थियो होला। बुढाबुढीमा अलिअलि झगडा त भइहाल्छ नि। बुढाबुढीको झगडा भनेको परालको आगो भन्छन्, तर यिनीहरूको झगडा त मुढोमा सकेको आगो जस्तै भयो।
हेर शोभा, बुढाबुढी भनेको एक रथको दुई पाङ्रा हुन्। त्यही मने गतिलो नभएर अञ्जलीले घर छोडेर गएकी हो।
यति सानो कुरामा त घर छोडेर नजानु पर्ने हो। ए छोड्दे, अर्को कुरा कति गर्नु। अनि भन, तेरो खबर के छ?
के हुनु र, मेरो त बेहाल छ, पसल चलेको छैन, बा त्यस्तै टेन्सन गरी बस्नुहुन्छ, त्यही नै हो, अरू त के हुनु र।
भाग्यको खेल।
होइन है छोरी, के भयो तँलाई? तँ त पुरा झोक्राएर बसिरहेछस् त है।
के गर्नु आमा, के नगर्नु, मैले त केही सोच्नै सकिरहेको छैन। माया त म मनेलाई नै गर्छु नि।
अनि जान त त्यसो भए त्यही घरमा किन नगएकी त?
जानु त हुन्थ्यो नि, त्यसको व्यवहारले गर्दा जानै मन लाग्दैन।
अस्ति सम्धिज्यू पनि आउनु भएको थियो, अनि नातिनी दिव्या पनि आएकी थिइन्। अनि दिव्याले भन्दै थिइन् अञ्जली माइजूलाई कसैले उचालेको छ, त्यही भएर घर आउनु नखोज्नु भएको भनेर। भन त छोरी, तँलाई कसले उचालेको छ?
मलाई कसैले भड्काएको छैन आमा, मलाई त मनेको व्यवहार मन नपरेर मात्रै हो।
हेर छोरी, घर झगडा जसको पनि हुन्छ, अनि लोग्ने छोरीको झगडा भयो भन्दैमा माइती आएर बसेर हुन्छ त? फेरि त माइती आएर बसेको पनि यत्तिका वर्ष भइसक्यो। अब त केही सोच छोरी, अझै पनि तेरो चेत पलाएन? त्यही घर जा क्या त खुरुक्क लाएर भनेको मान।
हुन त तपाईँले भनेको कुरा पनि ठिकै हो आमा, म आफैले मन पराएर बिहे गरेकी हुँ, फेरि दोस्रो बिहे गरेँ भने कस्तो पर्ला?
सुनसारी आँखाभित्र सपनाहरू जल्दैछन्, कल्पनाका ठुला ठुला महलहरू ढल्दैछन्। कसको दोष कसको रहर कसको गल्ती भयो आज, भाग्यमा नै नलेखेको खुसी अन्तै गयो आज। कसैको सपना अधुरो कसैको सपना अपुरो, घुमाइरह्यो भाग्यले भाग्यको खेल, भाग्यको खेल।
आगामी भागको लागि प्रतीक्षा गर्नुहोस्। हरेक हप्ता नयाँ भागको लागि युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।